ल सबैलाई प्रेमी जय मसीह है। आज हामी टाढा नजिकबाट यहाँ भेला भएका छौँ। हामी थोरै एक दुईवटा वचनहरू हेर्नेछौँ है। आउनुहोस् त, भजन सङ्ग्रहको पुस्तकबाट हामी केही कुराहरू हेर्नेछौँ है। भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 14 पदलाई कसैले पढिदिनुहोस् त।
परमेश्वरलाई धन्यवादको बलि चढाऊ र परमप्रधानका लागि आफ्ना भाकलहरू पूरा गर।
हजुर। हजुर, धन्यवाद। अनि यतापट्टि आएर यो 46 भजन सङ्ग्रहको 46 पदको 1 पदलाई पनि पढिदिनुहोस् त।
परमेश्वर हाम्रा शरण स्थान र बल, सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ।
हस्, धन्यवाद। हामी थोरै अगुवाई माग्नेछौँ है। भजन सङ्ग्रहको पुस्तकबाट हामीले हेरेको छौँ है, 50को 14 पदमा परमेश्वरलाई धन्यवादको बलि चढाऊ र परम प्रधानलाई आफ्ना भाकलहरू पुरा गर। आज परमेश्वरलाई धन्यवाद चढाउनका लागि हामी टाढा नजिकबाट यहाँ भेला भएका छौँ। उहाँ चाहिँ हाम्रो के हुनुहुन्छ भने यहाँ 46को 1 पदलाई हामीले हेरिसक्यौँ। उहाँ चाहिँ हाम्रो शरण स्थान र बल हुनुहुन्छ है। पुरानो करारमा हेर्दाखेरि यो शरण नगरहरूको विषयमा यहाँ धेरै कुराहरू बताइएको रहेछ है, हामी देख्छौँ है। अनि शरण नगर भनेको चाहिँ के हो भन्दाखेरि कुनै मान्छेले अपराध गर्यो भने, अन्जानमा अपराध गर्यो भने त्यो मान्छे लुक्ने ठाउँ, त्यो मान्छे बस्ने ठाउँ है, त्यो मान्छे त्यो ठाउँमा गयो भने चाहिँ आज बच्न सक्छ भनेर चाहिँ आज शरण नगरहरूको व्यवस्था चाहिँ पुरानो करारहरूमा गरिएको कुराहरू हामी देख्छौँ है। आउनुहोस् त, पहिलो गन्तीको पुस्तकमा पनि, गन्तीको पुस्तकबाट यो शरण नगरको विषयमा उल्लेख गरिएको छ। गन्तीको पुस्तक 35 अध्यायमा हामी हेर्नेछौँ है। 35 अध्याय, गन्तीको पुस्तक 35 अध्यायमा आउनुहोस् त, त्यहाँ शरण नगरहरूको बारेमा उल्लेख गरिएको छ। अनि शरण नगर चाहिँ किन बनाउनु पर्यो भन्ने कुरा चाहिँ 35 अध्यायको चाहिँ 11 पदलाई पढिदिनुहोस् त कसैले।
तब तिमीहरूका निम्ति शरण नगरहरू हुनलाई तिमीहरूले आफ्ना निम्ति सहरहरू ठहर्याउनु र जसले अन्जानमा कुनै मानिसलाई मार्छ त्यो मार्ने त्यहाँ भागेर जाओस्।
हजुर। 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 आज कुनै मान्छेले अन्जानमा कुनै मान्छेले मार्यो भने आज त्यो शरण नगरभित्र भागेर जाँदा चाहिँ बच्छ भनेर यहाँ व्यवस्था गरिएको रहेछ है। अब यो अन्जानमा, जस्तै तपाईँ र हामी पनि अन्जानमा पापी भएका छौँ के, अन्जानमा नै है, हामीले जानी जानी होइन, यो चाहिँ वंशाणु गुण हो भनेर बाइबलले भन्छ। वंशको आधारमा चाहिँ यो सर्दै आयो भनेर भन्छ बाइबलले है। आज यो मान्छेले पनि आज अन्जानमा मार्यो भने आज उसले बच्ने एउटा उपाय छ भनेर यहाँ व्यवस्था गरिएको छ है। तपाईँ र मेरो पापको लागि पनि हामीले अन्जानमा गरेको पाप, हामीले गर्दै नगरेको पाप, हाम्रो वंशको आधारमा सर्दै आएको पापबाट बच्नका लागि आज त्यो शरण नगर चाहिँ येशू ख्रिस्टलाई ठहर्याउनु भएको छ। हाम्रो शरण नगर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ है। यहाँ यो शरण नगरको विषयमा व्यवस्थाको पुस्तकमा पनि उल्लेख गरिएको छ। व्यवस्थाको पुस्तक 19 अध्यायमा हेर्नु त, व्यवस्थाको पुस्तक 19 अध्यायमा पनि आज यो शरण नगरको विषयमा उल्लेख गरिएको छ है। यहाँ पनि त्यही कुराहरू भन्छ कि व्यवस्थाको पुस्तक 19 अध्यायमा आउनुहोस् त, यहाँ पनि शरण नगरको विषयमा है आज यहाँ उल्लेख गरिएको छ। व्यवस्थाको पुस्तक 19 अध्यायको चाहिँ यहाँ कहाँ छ भने 19 अध्यायको 11 पदलाई पढिदिनुहोस् त, व्यवस्थाको पुस्तक।
तर कुनै मानिसले आफ्नो छिमेकीलाई घृणा गर्छ, उसलाई ढुकेर बस्छ र उसमाथि झै लागेर मार्ने गरी हिर्काउँछ र ऊ मर्छ, अनि त्यो चाहिँ यी सहरहरूमध्ये कुनै एउटामा भागेर जान्छ भने।
हजुर। हजुर, यहाँ चाहिँ कुनै ढुकेर जान्छ, यो चाहिँ रिसिबीको कारण ढुकेर जान्छ भने त्यो शरण नगर चाहिँ काम छैन है। त्यो ढुकेर बस्छ, पहिल्यैदेखि उसको एउटा मनसाय चाहिँ मार्ने थियो भने चाहिँ यो शरण नगरमा उसले जान पाउँदैन। तर शरण नगरमा जाने भनेको चाहिँ यहाँ कहाँनिर भन्छ भने है, यो 5 पदमा रहेछ, मानौ कुनै मानिस वनमा आफ्नो साथीसित दाउरा काट्न जान्छ र रुख ढाल्नलाई त्यसको हातले बन्चरो उठाएर हिर्काउँछ अनि बन्चरो बिटबाट खुस्कन्छ र त्यसको साथीले लाग्छ र यो मर्छ, त्यो चाहिँ ती सहरहरूमध्ये कुनै एउटामा भागेर जाओस्। अन्जानमा आफ्नो हातबाट खुस्केर गएको है, आज उसको मार्ने मनसाय थिएन तर पनि अचानकमा गएर मर्यो है।
त्यस्तो मान्छे चाहिँ आज त्यो शरण नगरमा गएर बाँच्ने छ भनेर व्यवस्था गरिएको छ। किनभने पुरानो नियममा त आज त्यहाँ हातको बदला हात, आँखाको बदला आँखा है, ज्यानको बदलामा ज्यान आज तोकिएको थियो। तर त्यो ठाउँमा गयो भने चाहिँ त्यो मान्छे बाँच्छ भनेर चाहिँ एउटा व्यवस्था गरिएको थियो है। यो व्यवस्थाले चाहिँ एउटा यसो हेर्दाखेरि एउटा झल्को, येशू ख्रीष्टको झल्को चाहिँ यहाँ पनि दिएको छ क्या है। हेर्दाखेरि यो हामी देख्छौँ। अनि यही कुराहरू भने व्यवस्थाको 4 अध्यायमा पनि यी कुराहरू उल्लेख गरिएको रहेछ क्या। यहाँ पुरानो नियममा चाहिँ धेरै ठाउँमा 4-5 ठाउँमा चाहिँ यो शरण नगरको विषयमा है, व्यवस्थाको 4 पदमा पनि यी शरण नगरको विषयमा चाहिँ उल्लेख गरिएको छ है। व्यवस्थाको 4 अध्यायमा आउनुहोस् त। यहाँनिर 4 अध्यायको 42 पद, व्यवस्थाको पुस्तक 4 अध्यायको 42 पदमा यी कुराहरू उल्लेख गरिएको छ है। म पढिदिन्छु है। त्यहाँ त्यो मार्ने भागेर जाओस् भनेर जसले आफ्नो छिमेकीले अन्जानमा मारेको छ र जसले बितेका दिनहरूमा उसलाई घृणा गरेको थिएन, अनि यी सहरहरूमध्ये कुनै एउटामा शरणमा सहरमा भागेर त्यो बाँचोस् है। आज गन्तीमा, व्यवस्थामा अनि यहोशूको पुस्तकमा पनि आज यी कुराहरू उल्लेख गरिएको रहेछ है। एउटा त्यहाँ चाहिँ कुनै पनि अन्जानमा आज गल्तीले है, आज कुनै पनि मान्छे मर्यो भने आज त्यहाँ शरण नगर, शरण लिने ठाउँ आज ठहर्याइएको रहेछ पुरानो व्यवस्थाको पुस्तकमा है। यहोशूको पुस्तकमा पनि यी कुराहरू उल्लेख गरिएको छ है। यहोशूको पुस्तक 20 अध्यायमा आउनुहोस् त। यहोशूको पुस्तक 20 अध्यायमा आज त्यहाँ पनि एउटा शरण नगरको विषयमा उल्लेख गरिएको छ है। यहोशूको पुस्तकमा आज हेरौँ त, यहोशूको पुस्तक 20 अध्यायको 9 पदमा है, पढिदिनुहोस् त।
सबै इजरायलीहरूका निम्ति र तिनीहरूको बीचमा बस्ने परदेशीका निम्ति ठहराइएका सहरहरू यिनै हुन्।
हजुर हजुर हजुर
यसैले कि हरेक जसले कुनै मानिसलाई अन्जानमा मार्छ त्यो त्यहाँ भाग्न सकोस् र जबसम्म समुदायको सामु उभिँदैन तबसम्म रगतको बदला लिनेको हातद्वारा त्यो नमरोस्।
हजुर। आज पुरानो नियममा आज व्यवस्थामा चाहिँ आज शरण नगर, शरण सहरहरूको चाहिँ आज कति ठाउँमा चाहिँ यहाँ कतिवटा 6वटा सहरहरू भनेको छ भने कति ठाउँमा चाहिँ आज यो 3वटा सहरहरू छुट्याउनु भनेर उल्लेख गरिएको छ है। जे होस् त्यहाँ एउटा शरण नगर थियो भन्ने कुराहरू हामी देख्छौँ। आज त्यसको छाया चाहिँ हामी येशू ख्रीष्टमा देख्छौँ। आज पुरानो समयमा आज शरण नगर थियो भने आज नयाँ नियममा, नयाँ करारमा आएपछि हामी देख्छौँ कि हाम्रा तपाईँ र हाम्रो चाहिँ शरण नगर चाहिँ आज येशू ख्रीष्ट हुनुहुन्छ। आज उहाँलाई नै हामी धन्यवादको बलि चढाउनका लागि आज यहाँ भेला भएका छौँ है। आज टाढा नजिकबाट भेला भएका छौँ। यशायाको पुस्तकमा भन्छ कि है, धन्यवादको बलि चाहिँ कसले चढाउन सक्छ भने त्यो खाडलमा जानेहरूले सक्दैन भन्छ क्या, त्यो पाताल लोक जानेहरूले सक्दैन भन्छ है। यशायाको पुस्तकमा आउनुहोस् त, यशायाको पुस्तक 38 अध्यायमा होला है। यहाँ एउटा धन्यवाद कसले चढाउन सक्छ भनेर यहाँनिर उल्लेख गरिएको छ है। 38 अध्यायको 18 पदलाई पढिदिनुहोस् त, 18 र 19 पदलाई।
कि अन्धोलोकले तपाईँको प्रशंसा गर्दैन, मृत्युले तपाईँको स्तुति गर्दैन, तल खाडलमा पर्नेहरूले तपाईँको सत्यताको आशा गर्न सक्दैनन्।
हजुर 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 हजुर। आज कसले गर्छ भने तल अधोलोकमा जानेहरूले परमेश्वरको स्तुति गर्न, महिमा गर्न सक्दैन है। मृत्युमा जानेहरूले तपाईँको स्तुति गर्न सक्दैन। अनि 19 भन्दा भन्छ जिउँदो मानिसले, जिउँदो मानिसले मात्र तपाईँको प्रशंसा गर्नेछ। तपाईँ र हामीले चाहिँ आज जिउँदो, आज जीवित परमेश्वरलाई हामीले विश्वास गरेको कारणले, हामी चाहिँ उहाँको पछि लागेको कारणले, उहाँलाई हामीले हृदयदेखि नै आज विश्वास गरेको कारणले हामी जिउँदो पत्थरलाई हामीले विश्वास गरेका छौँ। आज जिउँदो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। त्यही कारणले हामीलाई पनि उहाँले चाहिँ हामी उहाँसँगै हामी जीवित बनाउने छौँ भनेर उहाँले प्रतिज्ञा दिनुभएको छ। त्यही कारणले हामीले मात्र उहाँलाई धन्यवाद प्रशंसा दिन सक्छौँ। आज संसारको मान्छेहरूले आज धन्यवाद प्रशंसा दिन सक्दैन। संसारको मान्छेहरूले आज उहाँहरूको भगवान पुकार्ने भनेको आपद विपद परेको बेलामा मात्रै हो, कुनै ठुलो दुर्घटना भएको बेलामा, कुनै ठुलो समस्या आएको बेलामा मात्रै उनीहरूले चाहिँ आज आफ्नो ईश्वरलाई पुकार्ने गर्दछ। तर तपाईँ र मैले चाहिँ आज दिनहुँ दिनहुँ आज आफ्नो हाम्रो ईश्वरलाई, हाम्रो परमेश्वर ख्रिस्टलाई हामी पुकार्दछौँ। त्यही कारणले हामी जिउँदोहरूले मात्रै सक्दछ है, तर अधोलोक, तर तपाईँ र मलाई चाहिँ आज परमेश्वरले आज यो धन्यवाद चढाउनका लागि आज ठहर्याउनु भएको छ। अनि परमेश्वरले हामीले अर्को कुरो यहाँ के भन्नुभएको छ भने आज उहाँ चाहिँ संसारमा आउनु हुँदाखेरि है, उहाँ संसारमा किन आउनुभयो भन्दाखेरि तपाईँ र मलाई चाहिँ यो सत्य सिकाउनका लागि, यो सत्य बुझाउनका लागि आज संसारमा आउनुभयो भन्छ क्या। यूहन्नाको पुस्तकमा आउनुहोस् त, यूहन्नाको पुस्तक 18 अध्यायमा यी कुराहरू उल्लेख गरिएको रहेछ क्या है। 18 अध्यायको 37 पदलाई पढिदिनुहोस् त। यूहन्नाको पुस्तक 18 अध्यायको 37 पद।
यसकारण पिलातसले उहाँलाई भने, तब के तिमी राजा हौ त?
हजुर। हजुर। हजुर।
येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ।
हजुर।
सत्यको विषयमा गवाही दिउँ भनेर यसैका निम्ति म जन्मेँ र यसैका निम्ति नै म संसारमा आएँ। हरेक जो सत्यबाटको हो मेरो स्वर सुन्छ।
हजुर हजुर। यहाँ पिलातसले उहाँलाई चाहिँ प्रश्न गर्दैछ, के तिमी राजा हौ त है? अनि उहाँले भन्नुभएको, येशू ख्रीष्टले भन्नुभएको है, म राजा हुँ भने तपाईँले भन्नुहुन्छ। सत्यको विषयमा उहाँले चाहिँ हामीलाई यो संसारमा चाहिँ सत्य सुनाउनका लागि, सत्य देखाउनका लागि आज सारा जगतको आज सबै आज जीवित मान्छेहरू, मानिस जातिको लागि चाहिँ आज सत्य सुनाउनका लागि उहाँ संसारमा आउनुभएको छ है। आज त्यही सत्यलाई चाहिँ हामीले चाहिँ विश्वास गरेका छौँ। यहाँ के भन्यो, हरेक जो सत्यको हो मेरो स्वर सुन्छ भनेर। जसले सत्य खोज्छ त्यसले सत्य भेटाउँछ क्या है। आज खोजेनौ भने है, यहाँ लेखिएको छ नि, खोज तिमीले पाउनेछौ, ढकढक्याउ त तिम्रो लागि उघारिन्छ है। हामीले येशू ख्रीष्टको बारेमा कसरी पायौँ त भन्दाखेरि हाम्रो हृदयद्वारा हामीले खोजिरहेका थियौँ कि सत्य के हो भन्ने कुराहरू है। हाम्रो कसै आफन्तद्वारा है, यूहन्ना यहाँ है, यो रोमीको पुस्तकमा भन्छ नि है 10:17 है, विश्वास चाहिँ सुनाइद्वारा आयो भन्छ है। हामीलाई कसैले यो सत्यहरू सुनाउनु भयो क्या, यो सत्यको विषयमा कसैले हामीलाई जानकारी दिनुभयो, सुनाउनु भयो है, कोही न कोही माध्यमद्वारा, कोही बाटोमा हिँड्दै गरेको व्यक्तिद्वारा, कुनै हामीले चाहिँ कुनै ट्र्यासहरू पढेर है हामीले यी सत्यलाई सुन्यौँ क्या है। जो सत्यको हो मेरो स्वर सुन्छ है। जो सत्य खोज्दै हिँड्ने मान्छेले चाहिँ सत्यको स्वर सुन्छ, यो चाहिँ सत्य हो कि होइन है। जाँचेर हेर्ने क्षमता हामीलाई परमेश्वरले दिनुभएको छ, यो सत्य हो कि होइन है। आज त्यो सत्य तपाईँ र मलाई प्रकट गराउनु भएको छ क्या। आज त्यो सत्यद्वारा नै तपाईँ र म चाहिँ आज परमेश्वरको चरणमा चाहिँ आज हृदयको धन्यवाद दिन, उहाँले चाहिँ हामीलाई सत्य देखाउनु भयो, सुनाउनु भयो, सत्य बुझाउनु भयो भन्ने कारणले चाहिँ हामी उहाँलाई चाहिँ धन्यवाद चढाउन आएका छौँ है। यसको लागि हामी आएका छौँ है। हामी यतिमै राखौँ है। हामी आउनुहोस् त, अघि भजन सङ्ग्रहको पुस्तकको हामीले पढेका 50:14 पद अनि 46:1 पदलाई पढेर हामी वचन यतिमै राख्नेछौँ है। पढिदिनुहोस् त भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 14 पद।
परमेश्वरलाई धन्यवादको बलि चढाऊ र प्राण प्रदानका लागि आफ्ना हातहरूलाई उठ्या गर।
हजुर हजुर, धन्यवाद। अनि तपाईँ 46:1 पढिदिनुहोस् त।
परमेश्वर हाम्रा शरणस्थान र बल, सङ्कटहरूमा तुरन्तै पाइने सहायता हुनुहुन्छ।
हजुर हजुर, धन्यवाद। उहाँ चाहिँ हाम्रो शरण स्थान, उहाँ चाहिँ हाम्रो एउटा सङ्कटको समयमा उहाँको बल हुनुहुन्छ है। कति बोलाइमा, कति भनाइमा गल्ती भुल दोष भयो होला, सबैलाई जय मसीह, क्षमा दिनुहोला। प्रभुले पनि क्षमा दिएका हुन्। सबैलाई जय मसीह।